हेलो, नमस्ते सबैजनालाई। आज म चाहिँ साउदी अरबबाट एउटा ट्रेनिङ गरिरहेको भिडियो तपाईँ कहाँ राख्न लागिरहेको छु। हेर्नुहोस् है, यो अनि बुम ट्रक भन्छ हैन साउदी अरबमा। साउदी अरबकोमै काम चल्छ योबाट। साउदी अरबको भित्रमै काम गर्ने हुन्छ र अनि कतिपय साथीहरूले थाहा नै छ अनि अरबको भित्र काम गर्नलाई हैन अनि के के आइडीहरू चाहिन्छ, के के चाहिन्न हैन, त्यसको लागि अनि उ गर्न लागेको यो ट्रेनिङ हुँदैछ। लगभग अनि एक हप्ता पछाडि अरामकोमा टेस्ट छ। यो ट्रेनिङ गराइरहेको छु। अनि म चाहिँ अनि यो गाडीको ड्राइभर पनि हुँ, प्लस अनि मेरो चाहिँ आइडी भइसकेको छ। त्यही भएर मलाई कम्पनीबाट भनेको छ कि एकजना नयाँ मान्छेले ट्रेनिङ गराऊ, त्यसपछि अरामको आइडीको लागि एप्लाई गरेको छु। उसको लागि चाहिँ त्यही भएर सिकाउँदैछु। धेरै सिकिसकेको छ होइन। मैले अनि 2-3 दिन चाहिँ अलिकति गाह्रो गाह्रो भएको थियो सिकाउनु होइन। अहिले चाहिँ अनि जानिसकेको छ चलाउन। त्यही भएर अनि यतिकै छोडेर म चाहिँ भिडियो बनाउँदैछु, नत्र पहिला पहिला अलिकति गाह्रै हुन्थ्यो होइन। त्यसपछि अहिले चाहिँ अब सिकिसकेछ हल्का, अनि त्यही भएर अनि भिडियो बनाइरहेको, हेर्नुहोस्। अनि अब धेरैजना मान्छेहरूले मैले ट्रेनिङ गराइसकेँ होइन। म पनि अरूबाटै सिकेको होइन। नेपालमा अब यो छ होला, तर अनि यस्तो कुराहरू चलाउन पाइन्न नेपालमा होइन। ड्राइभरमा आएको थिएँ, त्यही भएर अनि हाम्रो कम्पनीमा फेरि भन्यो कि गाडी मात्रै चलाएर हुँदैन, अनि यो पनि सिक्नुपर्छ भनेर मलाई पनि 14-15 दिन लगाएर कम्पनीले सिकाएको थियो। त्यसपछि यहाँ साउदी अरबकोमा गएर टेस्ट दिएर पास गरेर मैले पनि अब यहाँ अरामको आइडी बनाएको हो। अरामको आइडी बनाएको थिएँ मैले पनि। त्यही भएर अनि अब यो साथीहरू नयाँ आएकाहरूले पनि अनि सिकाउनु पर्छ र अनि कसरी सिक्ने के गर्ने सबै म तपाईँहरूले भिडियोमा बताउने छु। अनि त्यही हो, गाडी नर्मल जसले पनि चलाउँछ, तर यसको लागि चाहिँ अलिक फरकै हुन्छ। अनि यसको आइडी बन्छ, अलग्गै आइडी बन्छ। यो 10 टनको क्रेन हो यो होइन। अनि 10 टनको क्रेन हो, तर तपाईँको अनि 10 टन उठाउन सक्दैन, त्यही अनि 7 टन 7.5 टन होइन, नजदिक छ भने 8 टनसम्म उठाउन सकिन्छ योबाट होइन। उठाएर अनि सामानहरू लिएर अर्को ठाउँ जानलाई अनि झार्ने लोड अनलोड आफै नै गर्नुपर्छ योबाट होइन। यसको आइडी बनाइसकेपछि अलिकति ऊ छ, के भन्छ अरे, स्यालेरी पनि बढ्छ होइन। अब नर्मल स्यालेरी अनि कति 1500मा आएको छ हाम्रो कम्पनीमा, 1500मा लिन्छ होइन। 1500मा लिएर अनि यसको आइडी बन्यो भने 500 रियाल बढ्छ। 500 रियाल बढेपछि अनि 2000 भयो होइन। अब तपाईँको अनि यसको आइडी बनिसक्यो भने चाहिँ राम्रो हुन्छ, फेसिलिटी राम्रो दिन्छ कम्पनीले। अनि अब यसो खानासाना पैसा प्लस दिन्छ। अनि त्यसपछि सबैजनाले यसो हेर्नुहोस् न त। अनि तर यसमा यो काम गर्ने पनि एकदम ऊ छ, सुविधा छ, राम्रो छ। किनभने चाहिँ अरू अब धेरै साथीहरू हामी भेट्छौँ होइन, रोडमा ड्राइभरहरू धेरै भेट्छौँ। अनि 24-24 घन्टा खट्नुपर्छ सारा, अनि दिनरात अनि गाडीमै हुन्छौँ भनेर भनिरहेको हुन्छ। तर अनि हाम्रो चाहिँ त्यस्तो होइन। ठ्याक्कै अनि बिहान 5 बजी ड्युटी भयो भने बेलुका 5 बजीसम्म 12 घन्टा, 12 घन्टामा प्लस अनि 3-4 घन्टा ओभर टाइम पनि हुन्छ होइन त्यसबिचमा। अनि अब त्यति धेरै नभए पनि काम पनि राम्रै हुन्छ, प्लस अनि ऊ पनि हुन्छ, के भन्छ अरे, स्यालेरी पनि ठिकै ठिकै आउँछ भनौँ न। अब 3000 3200 जतिकै खानासाना खाएर आउँछ। अनि त्यही भएर तपाईँहरूलाई म यसो भिडियो बनाएर देखाउँदैछु, हेर्नुहोस्। अनि गाडी यही हो, खासमा मैले चलाउने गाडी नै यही नै हो। अहिले चाहिँ कम्पनीमा नयाँ नयाँ गाडी आएको भएको कारणले अनि सायद मैले चाहिँ अब नयाँ गाडी चलाउँछु होला। यो जो जनाले जसले ट्रेनिङ गर्दैछ अहिले, उसले चाहिँ यही गाडी पास गर्यो भने, पास गर्न सक्यो भने अब यही गाडी दिने, अनि मलाई चाहिँ अब नयाँ गाडी दिन्छु भनेको छ कम्पनीमा। नयाँ गाडी 4वटा नयाँ गाडी आएको छ, त्यही भएर अहिले चाहिँ म काम छैन हाम्रो कम्पनीमा होइन, बसिरहेको छु। अनि त्यही भएर हेर्नुहोस् है। अनि अब तपाईँहरूले यताबाट चाहिँ यसको दुईतिर हुन्छ चलाउने होइन, दुईतिर हुन्छ, यताबाट चलाउँदैछ। तपाईँहरूले म अर्को ठाउँबाट देखाइदिन्छु कसरी चलाउने भनेर। हेर्नुहोस् है, साउदी अरबको अबकेक भन्ने ठाउँमा छु अहिले म। अनि झन्डै झन्डै 5 वर्ष भयो है साउदी आएको। छुट्टी जाने आउने गरिरहेको छु। अनि छुट्टी जाने आउने गरिरहेको छु। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यो रातो बटन तल दबाउने र कालो बटनले चाहिँ बाहिर निकाल्ने हो होइन। पहिला कालो बटनले बाहिर निकाल्ने, अनि त्यसपछि चाहिँ यो रातो बटन यता गर्ने, यतातिर आफूतिर थिच्यो भने ज्याक डाउन हुन्छ होइन। त्यसपछि तपाईँले यो भइसक्यो। अर्कोपट्टि देखाउँछु तपाईँलाई म, अब अर्कोतिर देखाउँछु। अनि यहाँ चारवटा बटन छ। यो तलको एक्स्ट्रा बटन चाहिँ यो आफूले क्रेन अलिकति फास्ट र स्लो चलाउनलाई हो। यो चाहिँ स्विमिङ भइहाल्यो, यताउता घुमाउन मिल्छ। यो चाहिँ माथि अनि क्रेन लामो छ त्यो गर्न मिल्छ। यो चाहिँ यो माथिको चाहिँ डोरी तल झार्ने र मुनि गराउने। त्यसपछि अर्को माथिको चाहिँ यो हाम्रो माथि बुम छ, त्यो बुमले अनि उठाउने, माथि गऱ्यो भने बुम माथि जान्छ, तल गऱ्यो भने तल जान्छ होइन। त्यसपछि अनि राम्रो छ, सिक्न त्यति गाह्रो पनि छैन अनि सजिलै सिकिन्छ। अनि अब यसो अनि धेरैजनालाई मैले सिकाइसकेँ, म पनि हुन त अर्कोपट्टि सिकेको हो, धेरैजनालाई सिकाइसकेँ पहिलातिर। तर हाम्रो कम्पनीमा नेपालका मान्छेहरू छैन, पहिला चाहिँ थिए दुईवटा भाइहरू, म आइसकेपछि आएको थियो। ऊ भाइहरूले चाहिँ फेरि अलि मन पराउनु के भयो अनि भाइहरू चाहिँ गयो, म चाहिँ छुट्टी आउनु जाने गरिरहेको छु। यसो आफ्नो नेपालतिरको दाजुभाइहरूले यसो सिकाउन पाउँदा खुसी लाग्छ होइन। अनि अब सायद अहिले यो लकडाउन चलिरहेको छ, लकडाउन सिद्धियो भने अनि उ गर्छ होला, के भन्छ अरे, नेपालबाट ड्राइभर ल्याउनु पर्ने छ अनि भिसा छ भनेर मलाई कम्पनीमा भनिरहेको छ। अनि यदि भयो भनेर अनि त्यस्तो भयो भने फेरि मेरो युट्युब च्यानलमा म हालिदिन्छु अनि मेरो नम्बर कन्ट्याक्ट हालिदिन्छु, यदि आउन सक्ने मान्छेहरूले सम्पर्क गर्नुहोला अनि आउन सक्नुहुन्छ। अनि नेपालमा अब त्यति धेरै पैसा लाग्दैन अनि टिकट भिसा चाहिँ सबै यहीँबाट पठाइदिने हो होइन। अब आउन चाहने इच्छुक मान्छेहरूले यसो सम्पर्क गर्नुहोला होइन। अब हेर्नुहोस् है, यसरी सामानहरू उठाउनुपर्छ होइन। यी चाचाले सिग्नल दिँदै हुनुहुन्छ उता, उहाँले चाहिँ अनि सिग्नल दिनुहुन्छ। सिग्नल दिइसकेपछि एउटा फेरि आरामकोमा रिगर भन्ने हुन्छ, रिगरले जस्तो दियो होइन, जस्तो सिग्नल दियो त्यस्तै जानुपर्ने हुन्छ। त्यही भएर ऊ चाचा पनि भर्खरै मात्रै आइडी निक्लेको छ चाचाको पनि। अनि चाचाले मैले ट्रेन गरेर पास हुनुभयो त खुसी लागेको छ। इन्डियाको हुनुहुन्छ होइन, अहिले हावा पनि चलिरहेको छ, त्यही भएर अनि अलिक डिस्टर्ब पनि भइरहेको छ। अनि अब यस्तै यस्तै रोचक भिडियोहरू हेर्नको लागि होइन मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। अनि साउदी अरबको अनि हरेक कुना कुनाको भिडियोहरू म तपाईँहरूलाई अनि पठाउनेछु। अनि देश विदेशमा अनि गाडी चलाउन त्यति खासै सजिलो पनि छैन, त्यति गाह्रो पनि छैन होइन, हुन्छ। अनि नेपालभन्दा धेरै नै सजिलो हुन्छ गाडी चलाउन यहाँ, तर अनि यहाँको रुल्सहरू अलिकति फलो गर्नुपर्ने हुन्छ अनि होइन। हाम्रो नेपाल जस्तो अनि रङ साइडमा गइसकेपछि अनि ए केही त हुन्न भने जस्तो होइन, यहाँ चाहिँ रङ साइडमा जाँदा बित्तिकै अनि धेरै कुराहरू फाइन छ होइन, जेल पनि छ, फाइन पनि छ, अनि धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् अनि देखाउँदैछु म तपाईँहरूले। अहिले चाहिँ म एकदम उसमा आएको छु, बाटो यो हो अनि साउदी अरबको अब्केक भन्ने सिटी हो यो, अनि अब्केक सिटी हो। दमामदेखि लगभग 70 किलोमिटर जतिकै टाढा छ होइन। अहिले यहाँको टाइम 4:46 भएको छ अनि हेर्न सक्नुहुन्छ। हेर्दै जानुहोस् अझै अझै रोचक रोचक भिडियोको लागि। अनि धेरै कुराहरू गर्न बाँकी नै छ। मैले भर्खरै युट्युब च्यानल खोलेको होइन, साथीहरूले अनि भन्नुहुन्छ कि अनि यसो युट्युब च्यानल खोल्नुहोस् अनि साउदी अरबको ठाउँहरू देखाउनुहोस् भन्नुहुन्छ, त्यही भएर अनि यो गर्दैछु मैले। हेर्नुहोस्, केही गर्नु परेन, यति गर्दा हुन्छ। उताबाट सामान उठाएर यता लिएर राखिदिने। अलिकति त्यो लिभरहरूको थाहा हुनुपर्छ, कुन लिभरले के हुन्छ भन्ने कुरा होइन। अलिकति दुई चार दिन यसो ट्रेनिङ गर्दा बित्तिकै थाहा भइहाल्छ अनि सिक्न सकिन्छ। अनि केही छैन, यो त्यति गाह्रो छैन। त्यही भएर अनि यदि अनि लकडाउन राम्रोसँग खुलो र अनि भिसा सिसाको अनि प्रोसेसिङ भयो भने अनि कुरा गर्न सकिन्छ, आउनुहोस् होइन। अब नेपालमा पनि त्यस्तै हो हुन त, अनि अब सबै कुरा विदेशमा हुन्छ भनिन्छ होइन, तर नभए भन्दा धेरै नै छ भनौँ न। अनि 80-90 हजार अब महिनाको कमाइन्छ भनौँ न नेपालको। अनि